दर्शकवृन्द, हामी निरन्तर प्रत्यक्ष प्रसारणमा छौँ र देशमा सेप्टेम्बर 8 तारिकका दिन भएको जेनजी विद्रोह र त्यसले निम्त्याएको परिस्थितिका पेरिफेरीमा बहस चर्चा पनि गर्ने गर्दछौँ। र यतिखेर अघि पनि मैले पृष्ठभूमिमा भने 2072 सालको भारतले लगाएको नाकाबन्दी, भूकम्पबाट नेपालीहरूको शरीरमा लागेको माटो टकटकिन पाएको थिएन, त्यति बेला पनि निकै ठुलो सामना गर्नु पर्यो। त्यस पछाडि विश्वव्यापी रूपमा फैलिएको कोरोना महामारी, जसले पनि अर्थतन्त्रलाई शिथिलतातर्फ डोर्यायो र सेप्टेम्बर 8 केही दिन अघि मात्रै 24 गते नेपालमा भएको जेनजी मुभमेन्ट र त्यसले निम्त्याएको परिस्थितिले पनि नेपालको अर्थतन्त्रमाथि निकै ठुलो प्रहार भएको छ। नेपालको अर्थतन्त्र बामे कसरी सर्छ? नेपालको अर्थतन्त्रको आजको हविगत के हो? बजारको अवस्था कस्तो छ? दशैंको सम्मुखमा आएका नेपालीहरूले कसरी मनाउँछन् त दशैं लगायतका धेरै विषयहरूमा र अन्तर्राष्ट्रिय सहयोग र अन्तर्राष्ट्रिय अपिलका पेरिफेरीमा पनि आज हामी बहस गर्दैछौँ। बहसका निम्ति अर्थविद डाक्टर रघुवीर विष्टलाई स्टुडियोमा आमन्त्रण गरेको छु। डाक्टर साहब नमस्कार।
हजुर नमस्ते।
कस्तो छ अहिलेको नेपालको अर्थतन्त्र? हामी कहाँनिर छौँ ठ्याक्कै अहिलेको चित्र हेर्दा?
हामीले अहिले जेनजीको जुन मुभमेन्ट छ त्यसको पृष्ठभूमिमा हेर्दाखेरि चाहिँ नि अर्थतन्त्र एकदमै चलायमान नभएको या शून्य गतिमा छ कि भन्ने मान्छेलाई भान भएको अवस्था छ। यो चाहिँ नि जेनरल पर्सपेक्टिभ भयो।
हो।
तर यसलाई हामीले जेनजी मुभमेन्टभन्दा अगाडिकोसँग तुलना गर्यो भने त्यसमा चाहिँ नि धेरै फरक चाहिँ नि देखिन सक्ने अवस्था छैन। किन भन्दाखेरि हाम्रो त्यो मुभमेन्टभन्दा अगाडि पनि हाम्रो अर्थतन्त्र चाहिँ नि एकदमै यो सुधार हुने क्रममा थियो र त्यो चिज चाहिँ नि हामी त्यति गतिशील भइरहेको अवस्था थिएन। र अहिले चाहिँ नि त्यो मुभमेन्टको पाटोमा जुन ढङ्गको हाम्रो मुभमेन्ट भयो, त्यसले कर्फ्यू भयो र साथमा चाहिँ नोक्सानी भए, त्यो क्षतिले गर्दाखेरि र अहिले भर्खर चाहिँ नि यो कर्फ्यू हटिसकेपछि हाम्रो जीवन र आर्थिक क्रियाकलापहरू चाहिँ नि लयमा फर्किने प्रक्रियामा गएको छ र यसको आधारमा अहिले एकदमै इमिडिएटली चाहिँ नि देशको अर्थतन्त्र मूल्याङ्कन गर्न सक्ने अवस्था छैन। अर्थतन्त्रलाई सक भएको छ, किन भन्दाखेरि मुभमेन्टको एउटा सक भयो, दोस्रो कुरा कर्फ्यूले गर्दा, तेस्रो कुरा चाहिँ नि हाम्रो क्षतिले गर्दा। यो किन भन्दाखेरि क्षतिमा पनि तीन थरी चाहिँ क्षति हामी पाउन सक्छौँ। एउटा चाहिँ करिब करिब सातवटा चाहिँ सरकारी सार्वजनिक भवनहरूको क्षति भएको छ, त्यो पनि संवेदनशील र प्रशासनिक, राजनीतिक र आर्थिक केन्द्रबिन्दुका भवनहरू चाहिँ नि क्षति भएको र संवैधानिक रूपमा पनि।
हो।
र त्यसपछि गएर हामी आउँदाखेरि आर्थिक रूपमा हेर्ने हो भने एनसेलको भयो, त्यसपछि गएर युलेन्स स्कुल भए, हाम्रो राजेश हार्डवेयर भए र अन्य चाहिँ नि संरचनाहरू करिब करिब 10 भन्दा बढी चाहिँ संरचनाहरू क्षतिमा लक्षित भएको अवस्था हामी पाउन सक्छौँ। जब हामी सिंहदरबार छिर्छौँ, करिब करिब गाडीको कुराहरू गर्दाखेरि 100 भन्दा बढी चाहिँ गाडीहरू क्षतिमा गएको अवस्था छ। त्यो करिब अब त्यसपछि गएर निजीमा आउँदाखेरि प्रायः जस्तो जुन देशलाई चाहिँ नेतृत्व दिइरहेका व्यक्तिहरूको करिब करिब चाहिँ 50 भन्दा बढी चाहिँ घरहरू लक्षित भए र त्यो कारणले गर्दाखेरि केही न केही चाहिँ माहौल जुन नकारात्मक भयो त्यसको पनि एउटा विस्थापन भयो नि त, कामको विस्थापन भयो र व्यक्तिको विस्थापन भयो र साथसाथमा आर्थिक रोजगारीको विस्थापन र गर्दाखेरि थोरै मात्रामा त्यसको पनि नकारात्मक र हाम्रो चाहिँ शिथिलतालाई चाहिँ झन शिथिल बनाउने काम चाहिँ गरेको अनुभूति चाहिँ अहिले भएको छ।
यहाँले भन्नुभयो सरकारी भवनहरू पूर्वाधारहरूमा क्षति भयो, निजी उद्योगीहरूका, राजनैतिक दलका व्यक्तिहरूका भवन, घर र पूर्वाधारहरूमा क्षति भयो। अब यसले यो सन्निकटको घडी छ यति बेला, लगानीको कुरामा एकछिनमा जाउँला, मनोवैज्ञानिक रूपमा चाहिँ यसले कस्तो त्रास फैलायो आर्थिक क्षेत्रका फेरिफेरीमा रहेर बहस गर्दा?
स्वाभाविक रूपमा यसले मनोविज्ञान हाम्रो आत्म अर्थ जुन चाहिँ आर्थिक क्रियाकलाप र हाम्रो चाहिँ उद्योग व्यवसायको चाहिँ आत्मबल र मनो बढेको अवस्था थिएन। यो सरकार हुनुभन्दा अगाडि या चाहिँ नयाँ सरकार हुनुभन्दा अगाडि पनि र त्यो कमजोर मनोबललाई चाहिँ यसले पूर्ण रूपमा चाहिँ क्षति पुर्याएको अवस्था छ। भन्न खोजे उनीहरूको आत्मबल नै शून्य अवस्थामा पुर्याएको जस्तो लाग्छ। जस्तै एनसेलको भवनको कुरा गर्दा या चौधरी ग्रुप्सको कुरा गर्दा या हामीले चाहिँ युलेन्स स्कुलको कुरा गर्दाखेरि आगोले कुनै पनि संरचनालाई चाहिँ मेरो प्रिय भन्दैन, आगोले सबैलाई चाहिँ क्षति पुर्याउँछ। त्यसमा आगोले पूर्वाधार मात्रै होइन, त्यसमा भएको डाटा सेन्टरहरू र दस्तावेजहरू यी सबै र इतिहासहरू चाहिँ मेट्ने काम गर्छ र त्यो पाटो चाहिँ अहिले भएको अवस्था छ। र त्यसले गर्दाखेरि साथमा हामीले अहिले हाम्रो अवस्था के थियो, पहिला यो सरकार नआउँदा र जेनजीको चाहिँ मुभमेन्ट नहुँदाखेरि बैङ्कमा तरलता थियो, कर्जा लिने अवस्था थिएन। भन्नुको त्यो आत्मबल कमजोर अवस्थामा हाम्रो उद्योग व्यवसाय बसेकोमा यो हुँदाखेरि मलाई जहाँसम्म लाग्छ उहाँहरू कति मान्छेले प्रतिक्रिया दिए पनि त्यो प्रतिक्रियाहरू फेरि हामी उठ्छौँ भन्दा भन्दै पनि यो चाहिँ समय लाग्ने अवस्था चाहिँ सिर्जना भएको छ र यसलाई सरकारले पूर्ण रूपमा वातावरण बनाउन सकेन भने उहाँहरूको मनोबल फेरि फर्किन सक्छ कि सक्दैन भन्ने कुरा चाहिँ एकदमै शङ्कापूर्ण देखिन्छ। किन भन्दाखेरि पूर्ण रूपमा क्षति हुँदाखेरि त्यसलाई बिमाले कति कभर गर्छ र बैंकले कति सहजीकरण गरिदिन्छ, तेस्रो कुरा सरकारले त्यसलाई चाहिँ त्यो क्षतिबाट पुनर्स्थापित हुनको लागि कस्तो वातावरण बनाउँछ भन्ने कुरा ठुलो कुरा हो। र यसले गर्दाखेरि हाम्रो भ्यालु चेन र सप्लाई चेनमा त्यसको नोक्सानी हुनासाथै हाम्रो बजारको जुन चलायमान दसैँ आइरहेको अवस्था छ, बजारको लागि जुन आवश्यक सामानहरू छ, हामी आयात मुख्य रूपमा आयात गरे पनि व्यापारको सवालमा कुरा गर्दा या हाम्रा केही चाहिँ उद्योग व्यवसायले उत्पादन गरेका कुराहरूलाई गर्दाखेरि यसमा चाहिँ निश्चित रूपमा हाम्रो होल चेन चाहिँ इकोनोमीको चेनमा यो नोक्सानीले यो असर यो चाहिँ क्षतिले चाहिँ नोक्सानी गरेको र उहाँहरूको मनोबल पूर्ण रूपमा क्षति चाहिँ पुगेको अवस्था म देख्दछु। र त्यो चाहिँ क्षतिलाई चाहिँ फेरि फर्किने र फेरि चाहिँ उहाँहरूलाई पुनर्स्थापित हुने चाहिँ समय लाग्नेछ र समय चाहिँ सरकारको नीति र सरकारले दिने चाहिँ मनोबल या ढाडसले चाहिँ मात्रै त्यो सम्भव हुने देखिन्छ अहिले।
जस्तो अब अर्थतन्त्रका क्षेत्रहरूमा चाहिँ यसले निकै ठुलो प्रभाव पारेको त देखियो आन्दोलनले। कतिपय रूपमा यहाँले भने जस्तो मनोवैज्ञानिक रूपमाको त्रास चाहिँ अझ बढी नै देखिन्छ। हिजो जस्तो थियो त्यसमा केही थपिएको मात्रै हो, होइन? एकदमै सग्लो रूपमा चाहिँ अगाडि बढिरहेको त थिएन अर्थतन्त्र, कतै कतै यसका समस्याहरू थिए, तरलतै नै थियो, होइन?
हजुर।
ऋण निकाल्न मान्छे डराउने स्थिति त्यति बेला पनि थियो, अहिलेको अवस्थामा त्यस्तो छ। अब चाहिँ यसलाई सरकारले कस्तो खालको पोलिसीबाट, सरकारको कस्तो खालको नीतिबाट बैङ्कमा थुपारिएको पैसा चलायमान बन्न सक्छ, जसले तपाईँले त देख्नुभयो नेताहरूका घरमा 24 घन्टापछि पनि जाँदाखेरि पनि पैसा जलिरहेका दृश्यहरू पनि देखाइए, गोदाममै पैसा राखिँदो रहेछ भन्ने कुरा त हामी सेप्टेम्बर 7 सम्म कथा जस्तो सुन्थ्यौँ। 8 गतेको दिन त प्रत्यक्ष रूपमै बग्रेल्ती मात्रामा देखियो धेरैका घरमा, होइन? भन्दा अब यो विषयले सरकारलाई कस्तो खालको दबाब सिर्जना हुन्छ र सरकारको नीति र पोलिसी कस्तो खालको आवश्यक हुन्छ यो सङ्क्रमणमा चाहिँ?
अहिले हामी 2 दिन मात्रै या 3 दिन मात्रै सरकार पूर्ण नै भएको अवस्था छैन र सरकार बन्ने क्रममा छ। जेनजीको जुन छ नि मुभमेन्ट र त्यसको सेन्टिमेन्टमा एउटा सरकार हाम्रो कन्स्टिट्युसनभित्र नन कन्स्टिट्युसनल डिसिजनबाट बनेको अवस्था छ र आन्दोलनले बलबाट आएको अवस्था छ।
आन्दोलनको बलबाट।
र त्यसले गर्दाखेरि उहाँहरूले अहिले जति हामीले सरकारमा चाहिँ नियुक्ति भएका छन्, विशेषज्ञको रूपमा चाहिँ नियुक्ति हामीले देखिरहेका छौँ, उहाँहरू अनुभवी हुनुहुन्छ, उहाँहरूसँग एउटा सक्षमता छ, एउटा समाजमा एउटा चाहिँ गुडविल छ र उहाँहरूप्रति चाहिँ जनताले चाहिँ आशा लिएको अवस्था, एउटा जेनजीसँग आशा छ, एउटा चाहिँ सरकारमा गएका व्यक्तिहरूसँग आशा छ। अब कुनै पनि नीतिहरू या कुनै पनि समस्यालाई सम्बोधन गर्नको लागि आकलन चाहिन्छ, तथ्याङ्क र जानकारी चाहिन्छ र त्यो जानकारी आउने क्रममा भएकोले गर्दाखेरि अहिले नै हामीले यसलाई चाहिँ यसरी सरकार जान्छ र यसरी गर्छ भन्दाखेरि हाइपोथेटिकल कुरा हुन्छ र यो एकदमै चाँडो चाहिँ यो टिप्पणीको रूपमा आउन सक्छ। किन भन्दाखेरि यसले हामीले सरकारलाई कहीँ न कहीँ दबावमा चाहिँ पार्न खोजेको जस्तो हुन्छ। किन भन्दाखेरि सरकारमा जो गएको छ उहाँहरूलाई काम गर्न दिने अवसर दिनुपर्छ। किन भन्दा उनीहरूसँग अनुभव नभएको भए, विषय विज्ञता नभएको भए, उहाँहरूसँग एउटा चाहिँ जनताको प्रति जनता चाहिँ माझ चाहिँ उहाँहरूको गुडविल नभएको भए या छवि नबनेको भए हामीले त्यो आशा गर्न या त्यो हिसाब किताब गर्न सकिन्थ्यो। त्यो पाटो छैन। त्यसले गर्दाखेरि भर्खर अब जस्तै कति क्षति भएको छ त्यो कुराको आकलन गर्ने क्रममा सरकार देखिएको छ। र त्यसपछि गएर दोस्रो कुरा हामीसँग स्रोत र साधनको अवस्था के छ, हामीले बजेटमा के गरिरहेका छौँ र राजस्व कति उठेको छ, हामीले जुन बजेट बनाएका थियौँ त्यो बजेटमा चाहिँ अन्तर्राष्ट्रिय हिसाबमा सहयोग कति आउँछ या कति प्रतिबद्धता जाहेर गरेको छ, त्यो क्रम चाहिँ बुझ्ने क्रममा यो सरकार रहेको छ। यो जबसम्म त्यो बुझिँदैन तब तपाईँको समस्या समाधान गर्न सक्ने अवस्था छैन। उहाँहरूले एउटा अहिले बुझेको भनेको या चाहिँ जानेको भनेको आन्दोलनमा जुन चाहिँ घटना घट्यो र मृत्यु वरण गरे या चाहिँ बलिदान दिए ती मान्छेहरूको लागि चाहिँ इमिडिएटली जुन चाहिँ सम्बोधन गर्नुपर्ने आन्दोलनको मर्मलाई उहाँहरूले गर्न सकिने कुरा त्यो चाहिँ गरेको देखिन्छ। त्यसले गर्दाखेरि अर्थतन्त्रको कुरामा मलाई जहाँसम्म लाग्छ पूर्व अर्थ सचिव भएर अनुभव चाहिँ हासिल गरे तापनि उहाँ चाहिँ हाम्रो अवकाश प्राप्त चाहिँ लामो समय भएको र त्यो उहाँलाई पनि तपाईँको यो अर्थतन्त्रको बारेमा कहाँ के छ कसो छ यी कुराहरू चाहिँ हेर्नुपर्ने, आकलन गर्नुपर्ने। त्यो बिना आकलन उहाँले चाहिँ केही कुराहरू निर्णय गर्यो भने अहिले चाहिँ एउटा ठुलो जमात छ त्यो चाहिँ त्यसलाई चाहिँ टिप्पणी गर्ने र झन् चाहिँ दबावमा पर्ने सम्भावना हुन्छ। त्यसले गर्दाखेरि अहिले उहाँहरूलाई थोरै काम गर्न दिने मौका हामी सबैले दिनु जरुरी छ। किन भन्दाखेरि सरकार भर्खर त बनेको अवस्था छैन।
अर्को कुरा जस्तो अहिलेको अर्थतन्त्र र सरकारले पुलको माध्यम बनिदिन सक्ने ठाउँहरू त्यस्ता देख्नु भएको छ?
देखिन्छ। एउटा अहिले तत्कालीन चाहिँ अर्थ मन्त्रीज्यूले एउटा पाटो त उहाँले कुरा दुईवटा मेसेज दिन खोजेको जस्तो देखिन्छ। एउटा मेसेज तपाईँले भन्नुहुन्छ उहाँले जुन हिसाबले म यो सुविधा लिन्न यो सुविधा लिन्न भन्न खोजेको के भन्दाखेरि म इथिकल ग्राउन्डमा बसेर यो फाइनेन्सियल गभर्नेन्स या चाहिँ गर्छु या आफूलाई सरकारको जुन चाहिँ कामलाई चाहिँ म अघि सार्छु। एउटा कुरा त सिम्प्लिसिटीको आधारमा भयो, दोस्रो कुरा पारदर्शिताको कुरा भयो, तेस्रो कुरा उहाँले चाहिँ नैतिकताको आधारबाट म यो र त्यस चौथो कुरा इमान्दारिताको आधारमा गर्छु भन्ने मेसेज त्यहाँबाट निस्किन्छ। त्यो हुनासाथै अहिले हामीले पहिला सरकारहरूलाई हेर्दाखेरि जो सरकार छ अहिले इन्डियामा एउटा चिज चाहिँ आवाज राहुल गान्धीले उठाएको छ, भोट चोर देश छोर भने जस्तै सिचुएसन। हाम्रो सरकार पनि आफै चाहिँ मालिक थियो, आफै चाहिँ तपाईँको चाहिँ त्यसको चाहिँ त्यो अवस्था त्यो थियो।
प्रतिपक्षमा जानुपर्ने भयो।
त्यसले गर्दाखेरि यो चारवटा चिजले पनि यो सुशासन जुन चाहिँ हाम्रो कमी कमजोरी भएको थियो आर्थिक क्षेत्रमा या अर्थतन्त्रमा, त्यसलाई चाहिँ निर्माण गर्नको लागि चाहिँ एउटा योगदान दिने देखिन्छ। दोस्रो कुरा तपाईँले आउनासाथै हामीले बजेटलाई यदि हेर्ने हो भने करिब करिब 40% भन्दा बढी बजेटका कार्यक्रमहरू चाहिँ चर्चाको लागि, पपुलिजमको लागि, पोलिटिकलाइजेसनको लागि, पोलिटिकल इन्ट्रेस्टको लागि र हामीले चाहिँ केही तब्कालाई चाहिँ खुसी बनाउनको लागि चाहिँ ल्याउने कार्यक्रम जुन चाहिँ कार्यान्वयन पनि हुँदैन थियो, त्यो पैसा चाहिँ वितरण गर्ने हिसाबमा भएका चिजमा उहाँले जुन कुरा उहाँलाई थाहा थियो र उहाँलाई जानकारी थियो उहाँले भनिसक्नुभयो, म यी सबै चिजलाई चाहिँ नियन्त्रण र निरुत्साहित गरेर 1 खरब रुपियाँको बजेट चाहिँ म चाहिँ निकाल्छु र यसबाट नै हामीले चाहिँ अर्थतन्त्रको पुनर्निर्माणमा र त्यसलाई चाहिँ यो आर्थिक हाम्रो चाहिँ अर्थतन्त्रलाई सञ्जीवनी दिनको लागि म उपयोग गर्छु भन्ने कुरा त एउटा मेसेज दियो नि। त्यो भनेको त एउटा स्किलफुल र अनुभवी मान्छेले र जानकार मान्छेले गर्ने कुरा उहाँले दिइसकेको अवस्था छ। तपाईँसँग इमान्दारिता पनि छ, तपाईँसँग नैतिकता पनि छ र तेस्रो कुरा तपाईसँग स्किल र नलेज पनि छ भने नहुने कुरा के छ र? यही हामीले खोजेकै यी कुरा त हो नि। त्यसले गर्दाखेरि हामी आशा गरौँ जुन कुरा उहाँले अर्थतन्त्रमा दिन खोजेको, अर्थतन्त्रकोमा समस्या छ अहिले, अब तपाईँको जेनजीको मुभमेन्टमा आएको भनेको करप्सनको एजेन्डा चाहिँ सबैभन्दा ठुलो कुरा छ, जुन चाहिँ इन्स्टिट्युसनल भएर गएको अवस्था छ। तपाईँले हेर्नुभयो भने मिडियाको 2017 देखि अहिलेसम्म 2025 सम्मको आउँदाखेरि ठुलो ठुलो चाहिँ बिग बिग स्क्यामहरू, स्क्यान्डलहरू जुन अर्थतन्त्रसँग आर्थिकसँग जोडिएको छ, त्यो कुरा चाहिँ बाहिर आएको, त्यसलाई न सदनले चिन्यो, न सरकारले चिन्यो, न अख्तियारले चिन्यो, न कसैले पनि, तर जनताले चिनिरहेको थियो र जनताले चाहिँ त्यो आवाज र त्यसले नै असन्तुष्टि, यसले गर्दाखेरि हाम्रो जीवनस्तर उठेन र हामी भाँडा माझ्नको लागि विदेश जानुपर्ने बाध्यता यसैले सिर्जना गर्यो र हामीले रोजगारी पाएन भन्ने गुनासाहरूको युवाहरूले एक्युमुलेट गरेर ब्रेनमा राखेको र मनमा राखेको कुरा यो अहिले मुभमेन्टमा हामी देख्न पाउँछौँ। र त्यसलाई चाहिँ सम्बोधन गर्न मलाई जहाँसम्म लाग्छ अर्थमन्त्री र सरकार पनि त्यो लाइनमा, त्यो लाइन अफ चाहिँ यो गभर्नेन्सको चाहिँ कोर्समा चाहिँ जान्छ कि जस्तो देखिन्छ। यो कुराहरू भइसकेपछि तपाईँको सुशासन फर्किन्छ र विकासको लागि चाहिँ स्रोत र साधन फर्किन्छ र त्यो स्रोत र साधन फर्किन साथै हाम्रो अर्थतन्त्रमा जुन ढङ्गबाट हामीले मनोबल चाहिँ बल बढाउनु पर्ने, यो वातावरण बनाउनु पर्ने, यो चिजमा चाहिँ अलि सहजीकरण र समन्वयात्मक भूमिका चाहिँ हुन्छ कि भन्ने आशा गर्न सकिने ठाउँ छ।
कतिपय अर्थविदहरूले चाहिँ मैले टिप्पणी गरिरहेको, सुझाव दिएको र बहस चलाएको देख्छु। यसबाट उन्मुक्ति पाउनका निम्ति र यसलाई पार लाउनका निम्ति नेपालले लामो समय खर्च गर्नुपर्छ भन्ने खालका पनि आशयसहितका अभिव्यक्तिहरू सुनिन्छन्। कति समयसम्म चाहिँ हामी पुनर्स्थापित बन्न सकौँला, पुनर्ताजकीय ढङ्गले चाहिँ देश अगाडि बढ्न सक्ला, के एजप्सन गर्न सकिन्छ त्यस्तो?
यसो छ, अहिले हामीले सामान्य रूपमा मिडियाले त एउटा आकलन गरिरहेको अवस्था छ, तर सामान्य रूपमा अहिले 2 खरबदेखि 3 खरबको हाराहारीमा यो चाहिँ नोक्सानी भएको अवस्था छ।
हो
तर म तपाईँलाई चाहिँ अब भूकम्पको पिरियडमा लिएर जान चाहन्छु। भूकम्पमा कति चाहिँ हाम्रो नोक्सानी भयो भन्दाखेरि सरकारी तथ्याङ्क अनुसार 9 खरब या चाहिँ 900 चाहिँ अरब रुपियाँ चाहिँ हाम्रो नोक्सानी भएको अवस्था थियो।
हो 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 हो
हामीलाई 2000 चाहिँ तपाईँको भूकम्पपछि कति समय लाग्यो त पुनर्स्थापित हुनको लागि? तपाईँले हेर्नुभयो भने
हो
जति जति हामीले पुनर्स्थापित गर्दै गयौँ र पुनर्निर्माणहरू गर्दै गऱ्यौँ, त्यति त्यति चाहिँ नि हाम्रो अर्थतन्त्रमा छलाङ आएको तपाईँले पाउनुहुन्छ।
9 खर्बभन्दा बेसी त्यतिखेरको चाहिँ नोक्सानी थियो।
अब यो चाहिँ नि यो नोक्सानीमा यो त सानो भयो। अर्को कुरा चाहिँ नि सामान्य
करिब हामी 8 वर्षमा चाहिँ त्यसलाई पार लाउन सफल पनि भयौँ।
अनि अर्को कुरा यसमा तपाईँले चाहिँ 50 चाहिँ जना जो नेताहरूको छ, जो सम्भ्रान्त छ, ती सम्भ्रान्तको लागि राज्यले या चाहिँ कसरी हेर्ने हो र?
हो
जनताभन्दा त माथि हो नि त उहाँहरू।
हो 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 हो
त्यसपछि गएर त्यसको जिम्मेवारी या दायित्व सरकारको नहुन सक्छ। अब त्यो भइसकेपछि तपाईँसँग 7वटा र व्यवसायको लागि जुन ढङ्गबाट बिमाको कुरा होला या चाहिँ बैङ्कको सहजीकरण गरिदिने र सरकारले नीति करको नीतिमा थोरै चाहिँ फ्लेक्सिबिलिटी चाहिँ मेन्टेन गर्ने कुराहरू हुन सक्छ।
हो
र साथमा चाहिँ 7वटा चाहिँ हाम्रो चाहिँ सार्वजनिक सम्पत्तिहरू छन्, त्यसको लागि चाहिँ सरकारले लगानी गर्नुपर्ने हुन सक्छ। भन्न खोजेको चाहिँ सरकारको दायित्व चाहिँ एकदमै भूकम्पको भन्दा कम देखिन्छ। 2.5 खरब या 2 खरबदेखि 3 खरबको रेन्जमा बसेको छ, त्यसमा चाहिँ निजी बढी देखिन्छ। र यो हुनासाथै सरकारले जुन अहिले अर्थमन्त्रीले जुन स्रोत र साधन निकाल्न पनि प्रयास गरिरहेछ, त्यो स्रोत र साधनले पुग नपुग हुन सक्ने सम्भावना म देख्छु।
हो
त्यसले गर्दाखेरि यो पछाडि 20 वर्ष लग्यो, 30 वर्ष लग्यो, त्यो चाहिँ नि एजुम्सन या त्यो क्यालकुलेसन चाहिँ नि राइट चाहिँ नि क्यालकुलेसन र राइट टाइममा भइरहेको अवस्था देख्दिनँ।
ए
भूकम्पको म त्यो भन्दैछु, हामी एक वर्ष या 2-3 वर्षमा तपाईँले हामीले 2017 को हेर्नुहोस् या 2016 को हाम्रो चाहिँ आर्थिक वृद्धिदरलाई हेर्नुहोस्, छलाङ चाहिँ तपाईँले चाहिँ पाउन सक्नुहुन्छ।
हो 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 हो।
अहिले हामीले अब सरकारलाई यो अवसर पनि हो, चुनौती पनि हो। सरकारले यसमा लगानी पुनर्स्थापन र पुनर्निर्माणको लागि लगानी गर्न थाल्यो भने यसले अर्थतन्त्रकोमा चाहिँ लगानी वृद्धि गर्ने र हामीसँग भएको आर्थिक क्रियाकलापलाई चाहिँ पुनर्स्थापना, यो इकोनोमी अफ यो चाहिँ डिस्ट्रक्सनलाई रिकन्स्ट्रक्सनको हिसाबमा चाहिँ ल्याएर हाम्रो अर्थतन्त्रलाई पनि यसले रोजगारी सिर्जना गरिदिन्छ, यसले तपाईँको चाहिँ अन्य चाहिँ मागहरूलाई चाहिँ बुस्टअप गरिदिन्छ र साथमा चाहिँ यो हुनासाथै अर्थतन्त्रलाई पनि यसले सकारात्मक भूमिका निभाउने सम्भावना पनि म देख्छु। तर दसैँ आइरहेको भएकोले यो चाँडोभन्दा चाँडो यो पुनर्निर्माणहरूका क्रियाकलापहरू हुनको लागि पनि सरकारसँग आकलन आउनु पर्यो र त्यही अनुसारको चाहिँ योजना बनाएर गर्नको लागि चाहिँ थोरै समय लाग्ने देखिन्छ। मलाई जहाँसम्म लाग्छ 6 महिनामा यो सरकारले चुनावको लागि भन्दा भन्दै पनि यो 6 महिनामा भ्याउँछ कि भ्याउँदैन भन्ने कुरा जटिल प्रश्न छ। त्यसले गर्दाखेरि अहिले नै यो कुरालाई चाहिँ भर्खर त सरकार आएको छ, हामी त्यो फेसिलिटी पनि नदिइकन यसलाई चाहिँ कन्फ्युजन क्रिएट गर्ने र डिरेलमा लिएर जाने, हामी क्राइसिसमा छौँ त्यसको सोल्युसनमा र उहाँहरूको आत्मबल वृद्धि गर्ने हिसाबमा हाम्रो टिप्पणी या चाहिँ सल्लाह चाहिँ हुनु जरुरी देखिन्छ।
जस्तो अर्को कुरा चाहिँ, जस्तो नेपालको अर्थतन्त्रको क्षेत्रमा हिजो हुँदै गरेका र भइरहेका गम्भीर त्रुटिहरू र सच्चिनुपर्ने तपाईँले देखेका ठाउँहरू जुन यो सरकारका लागि सुझाव जस्तो होस्, के देख्नु भएको छ?
दुईवटा पाटो देखिन्छ। एउटा पाटो भनेको भ्रष्टाचार नै हो। अब यो सरकारले त्यसलाई डिग्री अफ करप्सनलाई
त्यसैको जगमा बनेको सरकार हो, भ्रष्टाचार नियन्त्रण गर्छौँ, निर्मूल गर्छौँ, सखाप पार्छौँ भनेर।
हो एकदमै एकदमै। यदि हामीले भ्रष्टाचारको लागि चाहिँ न्यूनीकरण गरेर शून्यमा झार्न सक्यौँ र त्यसबाट जन्माएका जुन चाहिँ अपराध मनोवृत्ति भएका हाम्रा चाहिँ विभिन्न चाहिँ आर्थिक क्रियाकलापमा संलग्न भएका मान्छेहरूलाई हामीले जेलभित्र राख्न सक्यौँ भने समाजमा चाहिँ आर्थिक सुशासन त आउँछ आउँछ, साथसाथमा चाहिँ हाम्रो यो सुशासन चाहिँ पूर्ण रूपमा आउने सम्भावना हुन्छ। र त्यो सुशासन हुनासाथै हामीले रुल अफ लका कुराहरू भए र न्यायका कुराहरू प्रिभेल हुन सक्यो भने जनताले जुन चाहिँ अहिले तल्लो तब्काका मध्यमवर्गीय तल्लो चाहिँ वर्ग र साथमा चाहिँ मध्यम वर्गका व्यक्तिहरूले न्यायको जुन चाहिँ अभिलाषा चाहना गरेको छ त्यो चाहना चाहिँ पुरी परिपूर्ति हुने सम्भावना हुन्छ र जसले गर्दाखेरि जनताहरू अर्काको देशमा भाँडा माझ्न जानुको साटो देशमै म केही गर्छु भन्ने वातावरण बन्ने स्रोत र साधनको हिसाबले र अन्य कामको हिसाबले पनि वातावरण बन्न सक्यो भने यो सरकारको ठुलो योगदान र यसले चाहिँ रिसेपिङ चाहिँ हाम्रो नेसनलाई डिस्कोर्सलाई चाहिँ राइट डाइरेक्सनमा लिएर जाने अवस्था सिर्जना हुन्छ। अनि दोस्रो कुरा चाहिँ हामीसँग के छ भन्दाखेरि राज्यको जुन स्रोतलाई चाहिँ व्यक्तिगत स्रोतको रूपमा जुन ट्रान्सफर्मेसन गर्ने कुरा हाम्रो चाहिँ अब हामीसँग बानी बेहोरा र तपाईँको चाहना र त्यसैलाई चाहिँ राजनीति सम्झिने जुन परिपाटी छ र व्यवहार र चाहिँ हाम्रो विचार छ र त्यो चिजहरूलाई यदि हामीले रोक्न सक्यौँ, न्यूनीकरण गर्न सक्यौँ भन्न खोजे अहिले 46 सालदेखि अहिलेसम्म आएकाहरूको अध्ययन अनुसन्धानको लागि चाहिँ उच्च आयोग बन्दैछ भन्ने कुराहरू पनि आएको अवस्था छ। सरकारले त्यो चिजमा अगाडि बढ्न सक्यो र त्यसपछि गएर जनताले चाहिँ राजनीति भनेको सेवाको हिसाबमा, राजनीति भनेको सेवाको हिसाबमा र यो चाहिँ स्याक्रिफाइसको हिसाबमा र राज्य निर्माण र राज्यलाई अगाडि लग्ने विषयको चाहिँ बहस चाहिँ फिर्ता ल्याउन सक्यौँ भने चाहिँ नि देश चाहिँ नि अर्कै हिसाबमा स्थिर बलियो र हामी पनि विश्वमा भोकानाङ्गा र गरिब राष्ट्रभन्दा पनि समृद्ध राष्ट्रको रूपमा चाहिँ परिवर्तन हुने र अगाडि जाने अवस्था सिर्जना हुन सक्छ। यो दुईवटा चिज चाहिँ अहिले सबैभन्दा महत्त्व देख्छु। एउटा सुशासनको कुरा, अर्को चाहिँ सुशासन आउन साथै करप्सन पारदर्शिताका कुराहरू हुन सक्नु जरुरी छ।
पारदर्शिताको कुरा।
तर अब यो सरकारलाई गाह्रो पनि छ।
अब एउटा
कारण किन गाह्रो छ भन्दाखेरि तपाईँको प्लेग्राउन्ड चाहिँ नि जुन आन्दोलनले यसलाई चाहिँ स्थापना गरेको छ त्यो प्लेग्राउन्ड भनेको नन कन्स्टिट्युसनल भोइड कन्स्टिट्युसनको चाहिँ विचारलाई त्यसले माग गर्छ। तर अहिले कन्स्टिट्युसनल फ्रेमवर्कभित्र कतिको गर्छ, त्यही म्यान्डेट हो कि होइन भन्ने कुरा चाहिँ एउटा पाटो देखिन्छ एकदमै।
मुद्दा होलान्, अदालत होलान्, हरेक कुराहरू होलान्।
किन भन्दाखेरि चुनाव मात्रै गर्नको लागि यो सरकार बनाए हो कि होइन भन्ने कुरा चाहिँ आन्दोलन यो चाहिँ यो ठुलो प्रश्न, यो चुनौती चाहिँ यो सरकारको अगाडि चाहिँ देखिन्छ।
जस्तो डाक्टर साहब, अब नेपालले चाहिँ धेरै देशहरूबाट प्रतिबद्धता त पाउँथ्यो, प्रतिबद्धता अनुसारको ऋण समेत नआएको अवस्था विदितै छ, होइन? धेरैलाई त्यो विदितै छ। निकै ठुला सम्मेलनहरू गरिन्थे, धेरै देशहरूले यति मेरो तर्फबाट, यति मेरो, उति मेरो भन्थे, तर त्यो पछि नआएका उदाहरणहरू धेरै छन्, दृष्टान्तहरू छन्। अन्तर्राष्ट्रिय लगानी नेपालमा भित्रने ऋण, अनुदान लगायतका सरसापट र सहयोगहरू भित्रने कुरालाई चाहिँ कसरी हेर्न सकिन्छ? आज त्यो सम्भावना पनि छ।
यसको मूल्याङ्कन गर्दाखेरि हामीले होलिस्टिक हिसाबमा पहिलाको चाहिँ नि हाम्रो पाटोलाई पनि हेर्नुपर्छ। हामी के गरिरहेका छौँ भन्दाखेरि म खल्तीमा 1000 रुपियाँ राखेर माग्दै हिँडिरहेका अवस्था थियो। खरबौँ खरब तपाईँ चाहिँ नि भ्रष्टाचार गर्न सक्ने, तपाईँले चाहिँ नि मान्या त्यो न्याय त्यसको चाहिँ नि प्रतिवेदनलाई हेर्नुहोस्, त्यहाँ चाहिँ करिब करिब चाहिँ 14 खरब 1400 चाहिँ नि 14 खरबको हाराहारीमा बेरुजु छ। त्यो पैसा स्रोत हो महालेखा परीक्षकको प्रतिवेदनमा हो।
महालेखा परीक्षकले त्यो देखाएकै छ। हो।
अब त्यसपछि गएर अहिले चाहिँ नि हाम्रो करप्सनका कुराहरूलाई गर्ने हो या चाहिँ नि त्यसलाई 10वटा मुख्य मुख्य करप्सनलाई हेर्ने हो भने खरबौँ रुपियाँको पैसा निस्किन्छ। यो भने के तपाईँ चाहिँ नि पैसाको हिसाबमा त खल्तीमा स्रोत र साधनको हिसाबमा कमजोर होइन रहेछ भन्ने कुरा त तपाईँले नभने पनि जो विदेशी छन्, विदेशी सरकार या हाम्रो चाहिँ छिमेकी राष्ट्र भए, मित्र राष्ट्रहरू भए, तपाईँले त्यो थाहा नभएको होला र। अनि अर्को कुरा, यहाँ तपाईँ 5 करोडको गाडी चढ्नुहुन्छ, 2 करोडको गाडी चढ्नुहुन्छ, त्यो कुरा चाहिँ हाम्रो नजिकमा हाम्रो काठमाडौँमा बसेका अन्य सरकारका प्रतिनिधिहरूले थाहा नपाएको होला र। भन्न खोजेको के छ भन्दाखेरि एउटा पाटो उनीहरूलाई के अनि अर्को तेस्रो इन्डिकेटर चाहिँ नि हामी विकासशील राष्ट्रको रूपमा चाहिँ अघि बढ्दैछौँ, त्यो कुरा त विश्वलाई थाहा छ नि त हो।
हो। हो।
रेमिटेन्स यति आउँछ, यिनीहरूको पर क्यापिटा इन्कम यस्तो बढाएको छ, सबै कुराको जानकारी त हाम्रो अहिलेको सोसियल मिडिया र हाम्रो वाइड चाहिँ नि यो मिडिया चाहिँ नि नेटवर्कमा त्यो त छ त। त्यसले के देखाउँछ भन्दाखेरि उनीहरूको पर्सेप्सनमा त चेन्ज ल्यायो नि। उनीहरूलाई के लाग्न थालिसकेको छ भन्दाखेरि नेपाललाई हामीले सहयोग नदिए पनि हुने रहेछ भन्ने कुराको एउटा कारक तत्त्व त्यो छ। दोस्रो पाटो के छ भन्दाखेरि अहिले ल्याएका स्रोत र साधनको अनुदान ल्याउनुहोस् या ऋण ल्याउनुहोस्, तपाईँले करप्सन गरिराख्नु भएको छ भने इमान्दारिता छैन भन्ने कुरा उहाँहरूलाई फिल चाहिँ नि फिल त्यो फ्याक्टर पनि त छ नि त। अनि त्यो हुनासाथै तपाईँलाई चाहिँ अनुदान दिएर के अर्थ भयो र? अहिले उहाँहरूले दिने चाहिँ नन गभर्मेन्ट चाहिँ अर्गनाइजेसनको थ्रुबाट जति रिसोर्सेसहरू सरकारलाई दिनुभन्दा पनि नन अर्गनाइजेसन चाहिँ अर्गनाइजेसनलाई चाहिँ च्यानलबाट उहाँहरूले पैसा दिइरहेको अवस्था छ। सरकारले त्यसलाई चाहिँ स्टेटको च्यानलबाट ल्याउन सक्ने सक्षमता पनि राख्दैन र जति पैसाहरू दिएको छ त्यसको चाहिँ अनप्रोडक्टिभ र मिसयुज भएको, लिकेजेस भएको, करप्सन भएका रिपोर्ट प्रतिवेदनहरू ज्यादा छ। त्यो नभइसकेपछि करले उनी कुनै पनि राष्ट्रको कर उठाएर करबाट आएको पैसाले अरूलाई दिएको सहयोगले त्यहाँको जनताले सोद्धा या त्यहाँको पार्लियामेन्टले सोद्धाखेरि एउटा घटना अमेरिकाको भएर 500 चाहिँ मिलियनको कुरा, 500 मिलियनकै जस्तो लाग्छ मलाई, त्यो चाहिँ मिलियनको चाहिँ संसदमा उठ्यो नि, धर्म रूपान्तरणको लागि चाहिँ नेपालमा जुन पैसा दियो त्यसकोमा बहस भएको अवस्था छ।
हो हो
भन्न खोज्या यसले गर्दाखेरि त्यहाँ त बहस हुनासाथै रोकिने भयो नि त, दोस्रो कर भयो।
हो हो
तेस्रो कुरा, तपाईँले जुन एम्बेसडर, तपाईँले जुन मान्छेहरूलाई तपाईँले नियुक्ति गर्नु भएको छ उताको देशसँग सम्बन्धको लागि, आर्थिक क्रिया यो चाहिँ इकोनोमिक डिप्लोमेसीको लागि तपाईँले के गरिराख्नु भएको छ? करोड करोड लिनु भएको छ त्यसलाई नियुक्ति गर्न।
हो
यो कुरा छताछुल्ल छ, हेर्नुहोस्, यो हामीले भनेर।
हो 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 हो
अनि त्यो चिज आइसकेपछि हामीले राखेका मान्छेहरू, हामीले पठाएका एम्बेसडरहरूले हाम्रो देशको लागि आवश्यकता अनुसार कतिको डिप्लोमेटिक रिलेसनसिप मेन्टेन गर्यो, त्यो अनुसार चाहिँ सहयोग ल्याउने प्रयास गर्यो। त्यो कुरा तपाईँले हेर्नुभयो भने प्रायः जस्तो इन्डिभिजुअल एम्बेसडरको तपाईँको रिपोर्ट कार्ड हेर्नुहोस्, मलाई जहाँसम्म लाग्छ एक्सेप्सनल एक दुईजना या तिनजना बाहेक ती मान्छेले देशको इन्ट्रेस्टको लागि काम गरेको देखिँदैन। त्यो नहुना साथै तपाईँको नेगेटिभ इम्प्लिकेसन अहिले आएको देखिन्छ। चौथोमा तपाईँले चाहिँ के पाउन सक्नुहुन्छ भन्दाखेरि हामीले कुनै पनि गभर्मेन्टले आफ्नो देशको आर्थिक प्रणालीलाई राम्रो आर्थिक विकास गर्नको लागि प्रोजेक्ट चाहियो नि त।
हो
अहिले तपाईँले जति चाहिँ प्रोजेक्ट चाहियो त्यो पाटोको केसमा अर्थमन्त्रीज्यूहरूले के राखेको छ? अहिले तपाईँले पाटो हेर्नुभयो भने टावर बनाउने हामी प्रोजेक्ट बनाउँदैछौँ, हामी चाहिँ त्यस्तो प्रोजेक्ट बनाउँदैछौँ जुन चाहिँ पार्टीको लागि एकदमै।
अनुत्पादक क्षेत्रमा चाहिँ धेरै लगानी लाउने काम भयो त्यो बेला।
अनि त्यो चिज हुनासाथै जसले जस्तै एडिबीले मेलम्चीलाई लाग्यो, मेलम्ची तपाईँको स्टार्ट हुँदाखेरि र क्लोज हुँदाखेरि कति वर्ष लाग्यो र कति वर्षमा चाहिँ त्यो प्रोजेक्टको कस्ट कति बढ्यो। अहिले हामीसँग दुईवटा चाहिँ ऋण लिएर पनि दुईवटा विमानस्थल र पोखराको विमानस्थल चल्न सक्ने अवस्था छैन भन्न खोजे।
हो यहाँले एउटा राम्रो प्रसङ्गै उठाउनुभयो। पोखरा विमानस्थलमा पनि अस्ति हामीले कार्यक्रमै सञ्चालन गऱ्यौँ, त्यसमा चाहिँ त्यहाँको घोटालाको काण्डको बारेमा करिब करिब 15 अर्ब घोटाला भएको पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा भैरवामा चाहिँ 5 लाखमा पर बिघा किनेर पर कट्टा 15 देखि 16 लाखमा बेचेको स्पष्ट छ। त्यो अख्तियारमा पुगेको छ त्यो फाइलहरू, कार्यान्वयन छैन, इम्प्लिमेन्टेसन छैन।
त्यही भने अब तपाईँ
अर्थतन्त्रले यसलाई पनि त असर गर्यो नि होइन, यस्ता भ्रष्टाचारका काण्डहरूले।
मैले भन्न खोजेको यहाँ छ नि, तपाईँलाई दिएको अनुदान या ऋणले म बदनाम गर्नलाई दिने हो र भने मेलम्चीमा दिएको अनुदानले एडिबीको इज्जत बढायो र भने एमसीको जुन पैसा छ, एमसिसीको जुन पैसा छ, नेपालमा यस्तो कन्ट्रोभर्सी भइदियो, त्यो कन्ट्रोभर्सीले अमेरिकालाई फाइदा गर्यो र अनि बिआरआईको जुन दिएको पैसाले इन्ट्रेस्ट रेट, हाई इन्ट्रेस्ट रेटमा ल्याएको पैसाले जुन विमानहरू बनाए, विमानस्थलहरू बनाए, त्यसले तपाईँले चाहिँ नि एकदमै एकदमै त्यो बिआरआई अन्तर्गत हो, त्यसले गर्दाखेरि चाइनालाई त्यसले चाहिँ फाइदा गर्यो र साथमा चाहिँ दुईवटा प्लेन चाहिँ सहयोगको रूपमा चाहिँ हाम्रो नेपाल सरकारलाई दियो।
त्यही चिनिया एक्जिम ब्याङ्कको पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको त्यत्रो रकम घोटाला भयो।
त्यो प्लेन तपाईँको नेपालले म्यानेजमेन्ट गरेर चलाउन नसकेर बदनामा त्यस्तो चिज गरेर नेपाल र चीनको सम्बन्ध राम्रो हुन्छ र नेपाल र भारतको सम्बन्ध, यी चिजहरू सबै चिजले त्यो उनी उहाँहरूको त जस्तै चीनको भयो, अमेरिकाको भयो, इन्टरनेसनल सबैको प्रेस्टिज पनि उहाँहरू त कम्पिटिसनमा फर्स्ट इकोनोमी बन्ने, सेकेन्ड इकोनोमी बन्ने, थर्ड इकोनोमी बन्ने हिसाबमा लागिरहेका यी हाम्रा चाहिँ मित्र राष्ट्रहरूलाई त्यो बदनामी लिने कुरा पनि बदनामीको त मूल्य हुन्छ नि। यी सबै चिजले चाहिँ हामीले यो नयाँ सरकार भए पनि पहिलाका चिजमा तपाईँले हेर्नुभयो भने अनुदानको प्रतिशत चाहिँ एकदमै घटेको अवस्था, ऋण चाहिँ हाम्रो बाइल्याट्रल भन्दा पनि मल्टिल्याट्रल बढेको मा डिपेन्डेन्ट भइरहेको अवस्था, यो पाटोहरू चाहिँ बढेको भन्न खोजेको हामीले ल्याएका सरकारहरू र हामीले गरिरहेका क्रियाकलापहरूले हाम्रो छिमेकी राष्ट्रहरूसँग सम्बन्धहरू चाहिँ एकदमै बढेको र राम्रो बलियो भइरहेको अवस्था, ट्रस्टवर्दी भइरहेको अवस्था छैन। अब यो सरकारलाई यो पनि चुनौती छ, किन भन्दाखेरि यो सरकार आन्दोलनबाट आएको छ। यो चिजलाई जहाँ जहाँ तपाईँ यो जुन ढङ्गबाट विवाद भएका चाहिँ चिजहरू छन् त्यसलाई करेक्सन गर्न, कोर्स करेक्सन गर्न यो ठुलो चुनौतीको रूपमा छ र त्यसपछि मात्रै सहयोगको चाहिँ अवस्था सिर्जना हुन सक्छ। र सहयोग पनि तपाईँलाई आवश्यक परेको ठाउँमा लिनु पर्यो, खल्तीभरि पैसा राखेर र माग्दै हिँड्ने काम चाहिँ नि बन्द गर्नु पर्यो र त्यो चिज जबसम्म गर्दैनौँ हामीले सेल्फ रिलायन्ट इकोनोमी चाहिँ निर्माण गर्न सक्दैनौँ। र
पछिल्लो समय सर यो उत्पादनको अवस्था पनि नाजुक छ नेपालमा। जुन जुन धेरै खेतीयोग्य जमिनहरू बाँझा छन्, बसाइसराईको माइग्रेसनको अवस्था पनि त्यस्तै छ। अझभन्दा रेमिट्यान्सबाट मुलुक धानिनुपर्ने अवस्थाको सिर्जना भएको छ। यो दिगो व्यवस्थापन हो, यो दीर्घकालीन उपाय हो यो रेमिट्यान्स, वा चाहिँ जेन तेन चलिरहने मात्रै हो? यसलाई चाहिँ कसरी हेर्न सकिन्छ?
रेमिटेन्स नेपालीहरूको बाध्यता हो। यो बाध्यता किन भयो भन्दाखेरि हाम्रो सरकार भने सप्लाई साइड हुन्छ, सरकारलाई चाहिँ नि जोक गर्ने छुट हुँदैन, सरकारलाई भ्रष्टाचार गर्ने छुट हुँदैन, सरकारलाई तपाईँले चाहिँ नि पार्टी मात्रै निर्माण गर्ने, आफ्नो व्यक्तिगत चाहना पुरा गर्ने छुट हुँदैन र सरकारलाई चाहिँ नि यो अन्य ससाना कुराहरू जुन चाहिँ नि भावनात्मक कुराहरू त्यसको लागि छुट हुँदैन। उसको मुख्य काम भनेको देश निर्माण नै हुन्छ, कन्ट्री फर्स्ट नै हुन्छ, नेसन फर्स्ट भन्नुहोस् या कन्ट्री फर्स्ट नै हुन्छ। र पोलिटिक्स या चुनाव सकिसकेपछि दोस्रो काम भनेको आर्थिक विकास नै हो। र हामी अहिले के गर्दैछौँ भन्दाखेरि हाम्रो त्यो पाटोलाई वातावरण बनाउने भन्दा पनि पोलिटिकल बाटो, पोलिटिकल म्यानुफ्याक्चरिङमा हामी बढी इन्ट्रेस्टेड, जस्तै हामी कार्यकर्ता निर्माण गर्ने, सङ्गठन निर्माण गर्ने, देश चाहिँ नि एउटा 3 करोडको जनसङ्ख्या छ त्यसको चाहिँ एकदमै ठुल्ठुलो आकारको संरचना बनाउने, यी सबै कुरामा बढी पोलिटिकल चाहिँ इन्स्टिट्युसन बनाउनेमा बढी हाम्रो ध्यान गएको देखिन्छ। त्यो जानासाथै तपाईँको रिसोर्स कहाँ जाने भयो? त्यसमा जाने भयो नि सरकारी। अब अहिले चाहिने के थियो भन्दाखेरि हाम्रो उत्पादन क्षेत्रमा जस्तै यो सरकार पुरानो सरकारकै अवस्थामा कुरा गर्दाखेरि मल आइरहेको अवस्था थिएन, हेर्नुहोस् हो, कृषकले पाइरहेको छैन।
हो हो
त्यो कृषकले के गर्छ अनि मल नपाएपछि? सङ्गठनको मेम्बर भएपछि मल पाउने हो र भने भन्न खोज्या तपाईँले कृषि गराउनलाई पनि सामान्य वातावरण जुन कुरा चाहिँ कृषकले मागेको दिन सकेन भने त्यो कृषकले त कृषि गर्न छोडिहाल्छ नि। तनाव कसले लिन्छ भने? सजिलो काम भनेको त गफ गर्ने हो, व्यापार गर्ने हो, ससानो कुराहरू मिलाउने हो या सर्भिसका मा इन्भल्भमेन्ट हुने हो। फिजिकल वर्क या चाहिँ उत्पादनका कामहरू त गाह्रो छ नि, त्यसको जिम्मेवारी त राज्यले लिनुपर्ने हो नि त। हामी मल कारखाना स्थापना गर्छौँ भनेर प्रत्येक बजेटमा हेर्नुहोला तपाईँले त्यो राखेको पाइन्छ, तर त्यसको एउटा इँटा पनि राखेको अवस्था हामी पाउन सक्दैनौँ, त्यसमा इनिसिएसन गरेको पाउँदैन। भन्न खोजेको एउटा कृषकलाई चाहिने या कृषिको प्रोडक्सन चाहिँ फ्याक्टर्स अफ प्रोडक्सनका कुरा गर्दाखेरि मलका कुरा, लेबरका कुरा, मेसिनका कुरा, पानीका कुरा, सबै कुराहरू चाहिने चिजलाई तपाईँले के गरिदिनु भयो, वातावरण बनाउने कुरामा नगइसकेपछि अहिले हामीसँग 31% बाँझो जमिन छ। एउटा स्टडीले निकालेको छ, त्यसमा चाहिँ किन भन्दाखेरि विस्थापित हुँदैछ जनताहरू र त्यसमाथि हामी यो जग्गामा चाहिँ हामीले चाहिँ रियल इस्टेट डेभलपमेन्ट गर्नुपर्छ, यो जग्गामा हुँदैन भन्ने कुरा पनि हाम्रो मिनिमम तपाईँको क्याटेगोराइजेसन र पोलिसी पनि छैन। हामी जहाँ पनि रियल इस्टेट चाहिँ तपाईँको चाहिँ विस्तार गर्ने र विकास गर्ने हिसाबमा गइरहेका छौँ। त्यसको अर्थ भने के? त्यसको अर्थ भनेको त कृषि भूमिहरू चाहिँ कम हुँदै न्यूनीकरण कन्भर्जन केमा भइरहेछ, घरमा कन्भर्जन भइरहेको अवस्था हामी पाउँछौँ, जसका कारणले गर्दाखेरि तपाईँले हेर्नुहोस् करिब करिब चाहिँ हामीले 400 खरबको 400 चाहिँ अरब रुपियाँको चाहिँ हामी कृषि उपजहरू आयात गर्छौँ। र अहिले तपाईँले भारतीय चाहिँ तपाईँको मिडिया च्यानललाई हेर्नुभयो भने त्यो देशमा के छ, त्यो भोकानाङ्गा देशमा 70% चाहिँ हामीमा निर्भर गर्छ, त्यसको हैसियत के छ भनेर तपाईँको अहिले बहस चलेको अवस्था छ। कारण किन भन्दाखेरि हाम्रा प्रत्येक चाहिँ आर्थिक क्रियाकलापहरू चाहिँ परनिर्भर हुँदै गइरहेको अवस्था छ। हामी आत्मनिर्भर भन्दा पनि परनिर्भर बनाउँदै गइरहेका छौँ र नीतिगत रूपमा त्यसलाई बन्दै गइसकेपछि अहिले विदेश भारतका तपाईँले धेरैवटा च्यानललाई हेर्नुहोस् तपाईँको विश्लेषण नै त्यो भन्न खोज्या के भन्दाखेरि अब नेपाल चाहिँ नि आर्थिक रूपमा चाहिँ नि अलग भएर इन्डिपेन्डेन्ट भएर बस्न सक्दैन भनेर बहसको छेडाइ छ। यो चिजहरू आयो, यो चिज आउनु भने त सरकार के छलाइ भयो र। दोस्रो कुरा इन्डस्ट्री कुनै पनि तपाईँले यदि चाइनाको इकोनोमिक चाहिँ ग्रोथलाई हेर्नुभयो या डेभलपमेन्टलाई हेर्नुभयो भने उसको एग्रिकल्चर सेक्टर, प्राइमेरी सेक्टर एकदमै फाउन्डेसनको रूपमा विकसित भएको अवस्था हुन्छ र त्यहाँबाट नै र मेटेरियलहरू उत्पादन भएर सम्भावना, उद्योगका सम्भावनाहरू बढेको अवस्था छ। हामीलाई कोभिडले असर गर्यो, हामीले भूकम्पले असर गर्यो र ती र साथसाथमा चाहिँ अर्थतन्त्रको जुन शिथिलताले पनि असर गर्दै गर्दै आएको अवस्थाले गर्दाखेरि औद्योगिक क्षेत्र पनि हाम्रो एकदमै शिथिल भएको अवस्था छ र त्यसमाथि अहिलेको जुन घटनाहरू भए, मुभमेन्टहरू भए, त्यसले झन् चाहिँ क्षति परेको अवस्था हामी पाउन सक्छौँ।
जस्तो अब
र यही चिजहरूलाई जबसम्म हामीले बुस्टअप, हाम्रो नीतिहरू चाहिँ जबसम्म उत्पादनमुखी हुँदैन या उत्पादनलाई प्रमोट गर्ने, त्यसको प्रमोटको अर्थ के हुनुभन्दा बिचौलिएले पाउनु भएन, जो उत्पादन गर्ने हो त्यसले चाहिँ सरकारको इन्सेन्टिभ या सपोर्ट चाहिँ पाउनु पर्यो। त्यो कृषिमा पनि कृषकहरूले पनि पाएको छैन, औद्योगिक क्षेत्रमा पनि उद्योगमा पनि पाएको छैन र अन्य चाहिँ आर्थिक क्रियाकलाप गर्नेहरूमा त्यो पाएको अवस्था छैन र त्यो जबसम्म पाउँदैन त्यो वातावरण तयारी हुँदैन र त्यो नहुना साथै हाम्रो जुन चाहिँ अर्थतन्त्रका सूचाङ्कहरू छ त्यो चाहिँ असन्तुलन हुने, अस्थिर हुने र हाम्रो नियन्त्रणभन्दा बाहिर हुने, हाम्रो नीतिले काम नगर्ने अवस्था अहिलेको ठुलो चुनौतीको रूपमा रहेको अवस्था छ।
अब यो नेपालको एउटा धेरै नागरिकहरूको चासोको विषय छ। अघि मैले बजार भनेको थिएँ हैन, यो बजारमा पनि धेरै ठुलो लगानी छ हैन। सेयर बजारकै कुरा गर्दा पनि त्यो मार्केटमा पनि धेरै मानिसहरू भिजेका छन् हैन, धेरै व्यक्तिहरूको चासोको पनि विषय छ यो। कतिपयले मलाई पनि सोध्छन्, कम्तीमा अर्थ विज्ञ अर्थका जानकारहरू आएको बेलामा तपाईँहरूले पनि अलिकति केही प्रश्नहरू उठाइदिनु पर्यो, अब के हुन्छ। बङ्गलादेशको उदाहरण दिन्छन्। बङ्गलादेशको आन्दोलनका पछाडि करिब मलाई लाग्छ आन्दोलन शिथिल भएको 2 हप्तापछि त्यहाँको मार्केटले राम्रो प्रारूप चाहिँ लिएको थियो हैन। धेरैले चाहिँ आफूले चाहेको सरकार आइसके पछाडि, आफूले चाहेको अवस्था आइसके पछाडि चाहिँ बजार बढ्यो भन्ने खालको पनि स्थिति थियो भन्दा नेपालको सेयर बजारको स्थिति के होला सर अब?
तपाईँसँग एकपल्ट यही विषयमा छलफल गरेको र गाली खानु पर्ने विषय हो जस्तो मलाई जहाँसम्म लाग्छ। यसो छ क्या, यसको चाहिँ नि
ठ्याक्कै तपाईँको नजरले चाहिँ आज के देख्छ बजार?
होइन, फन्डामेन्टल्स भने के भन्दाखेरि हाम्रो सेयर बजार छ नि हामीसँग भएका उद्योग व्यवसायहरूसँगको पर्फर्मेन्ससँग सम्बन्धित छ। र हामीले जब तपाईँले अहिले हामी कस्तो छ भने सेयर मार्केटको लगानीकर्ता चाहिँ के खोज्छन् भन्दाखेरि उद्योग चलिरहेकोस्, व्यापार चाहिँ चलिरहेकोस् र उसको मूल्य बढिरहेकोस् भन्ने मानसिकता, त्यो पर्सेप्सन चाहिँ नेपाली लगानीकर्ताहरूमा देखिन्छ। र दोस्रो कुरा चाहिँ नेपाली लगानीकर्तामा तपाईँको विभिन्न न्युजहरूमा सिन्डिकेट चाहिँ एकदमै हाबी अवस्था छ। भन्न खोज्या जुन पाटो सप्लाई उत्पादन भयो, उद्योगहरूको अवस्था पर्फर्मेन्ससँग सेयर बजारले रिफ्लेक्ट गरिरहेको अवस्था छैन। तपाईँलाई म अहिले पनि कुरा सुनाउन चाहन्छु, अनिल अम्बानीले आफ्नो जब ऋण तिर्न थाल्यो, उसको इन्फ्रास्ट्रक्चर इनर्जी रिलायन्सको चाहिँ तिर्न थाल्यो, उसको सेयर चाहिँ 100% बढ्यो। तपाईँले यहाँ देख्नु भएको छ, या त्यो सिचुएसनै छैन। अनि भर्चुअली बढेको चिजसँग इकोनोमीको के लेना देना भयो र? अहिले अस्ति बैङ्कले थोरै चाहिँ रिल्याक्सेसन गर्यो, लिबरल चाहिँ पोलिसी अपनायो, सेयर बजारमा त्यसको सकारात्मक अवस्था से प्रभाव पर्यो।
प्रभाव पर्यो।
अनि अर्को कुरा चाहिँ अहिले जुन मुभमेन्ट भयो, यस्तो क्राइसिस भयो, त्यो क्राइसिसमा चाहिँ सेयर बजारको मूल्य तलमाथि हुने गौण कुरा हो। जीव ज्यान र देशको चाहिँ रक्षा नै सबैभन्दा ठुलो कुरा हो। त्यो दोस्रो कुरा हो। तेस्रो कुरा अहिले तपाईँले चाहिँ के छ भन्दाखेरि सरकार पूर्ण रूपमा हुन नसकेको अवस्था र सरकारले कस्तो नीति लिन्छ, यो सरकार एकदमै चाहिँ प्रोग्रेसिभ हिसाबमा जान्छ कि यो सरकार लिबरल ढङ्गबाट जान्छ, त्यो पाटो चाहिँ नि हामीले जस्तै भनौँ न अर्थमन्त्रीको पनि यो परीक्षणको बेला हो। उहाँले खुल्ला अर्थतन्त्रको चाहिँ पहिला चाहिँ के अर्थ सचिव हुँदाखेरि या बसेर चाहिँ मेन मान्छे त उहाँ हुनुहुन्न थियो नि त, तर अहिले उहाँ मेन हुनुभएको छ र उहाँले यसलाई रिडिजाइन कसरी गर्नुहुन्छ, जस्तै संविधान जस्तै उहाँहरूले एक्जिस्टिङ चाहिँ पोलिसीलाई नै एडप्ट गरेर हिँड्नुहुन्छ कि, त्यो भयो भने लिबरल इकोनोमीमा जान्छ मार्केट चाहिँ जुन पोलिसी राष्ट्र बैङ्कले लिएको छ त्यो फिस्कल पोलिसीमा पनि देखेर तपाईँको चाहिँ नि यसमा सेयर बजारमा पनि सकारात्मक प्रभाव चाहिँ पर्ने सम्भावना हुन्छ। तर अब त्यो पाटो त
सरकारको पोलिसी, अर्थमन्त्रीको पोलिसी।
त्यो पाटो त स्पष्ट छैन नि। अहिले मलाई जहाँसम्म लाग्छ अर्थमन्त्रीज्यूले धेरै समय धेरैवटा ऊ चाहिँ नि अन्तर्वार्ता दिनुभएको होला, आफ्नो विचार पोख्नु भएको होला, तर स्पष्ट रूपमा मेरो चाहिँ नि यो हो भन्ने कुरा बेला चाहिँ अहिले हो र त्यो चाहिँ नि आइसकेको अवस्था छैन। मलाई जहाँसम्म लाग्छ जबसम्म त्यो आउँदैन बजारले रेस्पोन्स चाहिँ नि, किन भन्दाखेरि लगानी त सुरक्षित हुनु पर्यो नि त, जोखिमपूर्ण हुनु भएन नि त।
हो।
र यो घटनाक्रमले गर्दाखेरि एउटा नीतिको कुरा भयो, एउटा कुरा चाहिँ सरकारी जुन चाहिँ अहिले संयन्त्रका कुरा र प्रशासनिक हिसाबमा जुन सञ्चालन गर्नुपर्ने र त्यसलाई पुनर्स्थापित गर्नुपर्ने त्यो चिज कतिको चाँडो हुन्छ त्यसले चाहिँ यसमा निर्भर गर्ने, यसको चाहिँ असर चाहिँ हामी सेयर बजारमा देख्न सक्छौँ। तर सेयर बजारमा लगानीकर्ताहरूले एउटा भ्रम चाहिँ पाल्नु भएन, मेरो घर चाहिँ मैले धितो राखेर पैसा लिएँ सेयर बजार चाहिँ बढ्नुपर्छ भन्ने हुन हो। यदि उहाँले गरेको लगानी न्यायिक भएन, ऱ्यासनल भएन, विश्लेषणपूर्ण भएन भने त्यो लगानी त उसले फिर्ता दिन सक्दैन। हाम्रो बजार भने सानो बजार हो, अन्तर्राष्ट्रिय लगानी छैन हाम्रोमा, उद्योगहरू पनि अन्तर्राष्ट्रिय हिसाबमा छैन, त्यसले गर्दाखेरि सीमितताभित्र पनि त्यो चिजको आशा राख्नु राम्रो। तर हाम्रो अवस्थालाई पनि यो रियलाइजेसन र महसुस गर्नुपर्ने अवस्था छ। किन भन्दाखेरि जति पनि लगानीकर्ता र सेयर बजारमा हुनेहरू उहाँहरूको केस के, उहाँहरूलाई नकारात्मक सुन्ने इच्छा नै हुँदैन। उहाँहरूलाई के छ भन्दाखेरि जहिले पनि 1000बाट 1200 पुगोस् र 1500 पुगोस्, त्यो जो मान्छेले विश्लेषण गर्ने हो त्यही कुरा भनिदियोस् र त्यो बुस्टअप गरिदियोस् भन्ने कुराहरू गर्नुहुन्छ र त्यो चाहिँ नि रङ चाहिँ नि पर्सेप्सन र रङ एनालाइसिस हुन्छ।
उकालो।
त्यसले गर्दाखेरि मल्टिपल फ्याक्टरलाई एकै ठाउँमा राखेर विश्लेषण गरेर मात्रै उहाँहरूले लगानी गर्नुभयो भने चाहिँ नि एकदमै उपयुक्त हुन्छ र उत्पादन त्यो भने के भन्दाखेरि जुन लगानी गर्ने क्षेत्र हो त्यो क्षेत्रको चाहिँ नि गभर्नेन्स कस्तो छ, उसको उसले कसरी चाहिँ उत्पादन गरिरहेको छ, त्यसको चाहिँ लगानीको त्यो सञ्चालक को को छ, त्यहाँ चाहिँ उसले पर्फर्मेन्स कस्तो गरिरहेछ, त्यो पनि विश्लेषण गरेर लगानी गर्नलाई म अनुरोध पनि गर्छु यसैबाट।
अन्तमा अब जाँदा जाँदै तपाईँ केही छ सुझाव सरकारलाई? अब धेरै कुराहरू त आइसकेका छ। जेनजी पुस्ताले चाहिँ शहादत पनि प्राप्त गरे, करिब करिब मलाई लाग्छ देशभरिबाट 73 जनाको चाहिँ मृत्यु भयो, मृत्युवरण भयो यो आन्दोलनले, होइन?
हजुर,
जाँदा जाँदै केही छ भन्नु?
अब यो सरकारलाई चाहिँ नि त्यही एउटा कुरा म तुलना गर्छु गरेर भन्छु, साथी एक साथीको चाहिँ नि आन्दोलनको समयमा 19 दिनमा करिब करिब चाहिँ नि 19कै हाराहारीमा मृत्युवरण मान्छेले ज्यान गुमाएको थियो।
प्लिज।
अहिले 36 घन्टाको दौरानमा, अहिले करिब करिब 36 भनौँ या 2-3 दिनको 27 घन्टाको दौरानमा हाम्रो चाहिँ ठुलो सदा मान्छेको मृत्युवरण गरेको छ र त्यो भने 73 जना भने सानो अङ्क होइन।
अझै 27 घन्टा भन्छ खासमा हताहती।
अहिले तपाईँले हेर्नुभयो 46 सालसँग तुलना गर्नुहोस्, एक साथी एक साथीसँग गर्नुहोस् र यसपछि गएर यो तुलना गर्दाखेरि यो वेटेज जुन चाहिँ मान्छेको बलिदान छ त्यसको ठुलो दबाब चाहिँ यो सरकारलाई छ।
62 63।
त्यसले गर्दाखेरि उहाँहरूको चाहिँ बलिदान जुन छ त्यो चाहिँ बलिदान चाहिँ खेर नजाने गरी जुन चाहिँ एजेन्डा चाहिँ को यो आन्दोलनले बोकेको थियो त्यो आन्दोलनले चाहिँ जनतालाई केन्द्रबिन्दुमा राखेर त्यसलाई चाहिँ सम्बोधन गर्ने हिसाबमा यो अर्थतन्त्रमा रहेको जुन चाहिँ ठुलो समस्या भ्रष्टाचारको, त्यो भ्रष्टाचार चाहिँ निर्मूल गर्नलाई चाहिँ प्रतिबद्ध भएर र त्यसलाई निर्मूल गर्ने काममा जहाँसम्म जान मिल्छ अप्टिमाइज गरेर जान सकियो भने देशले चाहिँ मुहार पनि फेर्छ, अर्थतन्त्रले चाहिँ इफिसियन्सी र प्रोडक्टिभिटीको लाइनमा एउटा चाहिँ कोर्समा फर्किन्छ। हाम्रो अर्थतन्त्र कोर्समा छैन, हिजो अर्थमन्त्रीले भने पनि त्यो कोर्समा छैन। जबसम्म तपाईँको भ्रष्टाचारको कोर्समा गइरहेको चिजलाई तपाईँले कोर्स चाहिँ छ भन्नु रङ कुरा हो। उहाँले त्यो हिजो चाहिँ त्यो भनिराख्नु भएको थियो, तर इफिसियन्सीमा गइरहेछ, प्रतिस्पर्धी भइरहेछ, उत्पादनशील भइरहेछ भने मात्रै देशको अर्थतन्त्र लयमा फर्किन्छ। त्यो लयमा फर्काउने जिम्मेवारी यो सरकारको छ। यदि लयमा फर्कियो भने मात्रै हामी सबैको, हामी जस्ता मध्यमवर्गीय या चाहिँ सबै नेपाली जनताको लागि चाहिँ विदेशमा भाँडा माझ्ने चाहिँ पहिलो छनौटको रूपमा लिनु नपर्ने अवस्था चाहिँ हुन सक्छ। त्यसले गर्दाखेरि देशको अवस्थालाई सुधार गर्नको लागि कहाँ कहाँ व्यवस्थामा समस्या छ त्यसलाई चाहिँ करेक्सन गरेर गर्नको लागि मात्रै म सल्लाह त दिन्न, किन भन्दाखेरि सरकार भर्खर बनेको छ, अनुरोध गर्न चाहन्छु।
यहाँको समयका लागि म धन्यवाद दिन चाहन्छु सर।
धन्यवाद।